कस्तो लागिरहेको छ त ल भन पहिला?
एकदम ठिक दाइ, रमाइलो।
नर्भस छैनौ नि?
छैन।
यो चाहिँ लगभग हाम्रो फर्स्ट पोडकास्ट नै हो होइन। सो अब सुरुमा तिमीलाई कङ्ग्रेचुलेसन, नयाँ क्याफे पनि ओपन गऱ्यौ है।
Thank you दाइ।
एउटा आजैबाट भयो, सफ्ट ओपनिङ गरे नि, ग्रान्ड ओपनिङ चाहिँ कहिले हो?
आजैबाट सुरु भएको। हजुर, आज सफ्ट ओपनिङ, ग्रान्ड ओपनिङ अब लगभग लगभग 15-16 दिन पछाडि हुन्छ होला दाइ।
ल ठिक छ, ठ्याक्क मेरो पोडकास्ट पनि आजैबाट सुरु भयो होइन, तिम्रो क्याफे पनि आजैबाट सुरु भयो, जस बवाल भयो होइन।
हजुर
अनि सुरुमा इन्ट्रोडक्सनबाट जाऊँ न त। अब हनिफ भण्डारीलाई त मैले त चिनिहाल्छु होइन, अब अरूले त चिन्दैन नि त।
हजुर।
तिम्रो आफ्नो इन्ट्रोडक्सन चाहिँ मलाई देऊ नि त नभए।
म हनिफ भण्डारी, धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका वार्ड नम्बर 2 को। अहिले चाहिँ हाल इन्ट्रोडक्सन भन्दा नि अहिले भर्खरै लेभल 1 फुटसल लेभल 1 चाहिँ कम्प्लिट गरेर बसेको। फुटसलमै लागेर भनौँ न अब आफ्नो केही नाम पहिचान गर्न गइरहेको छु।
पहिला त फुटबल खेल्थ्यौ नि?
पहिला खेल्थेँ दाइ, सानैबाट।
फुटबल खेल्थ्यौ है।
हजुर,
धादिङमा के छ फुटबलको विकास कस्तो भइरहेको छ?
धादिङमा हुँदैछ दाइ, राम्रो नै।
अनि धादिङमा त हाम्रो रवि भण्डारीले पनि गरिरहेको छ नि होइन धादिङको फुटबलको लागि।
गरिरहेको छ दाइ, धेरै राम्रो गरिरहेको छ।
सो त्यो पार्टको अलिक पछि कुरा गरौँला। सुरुमा अब तिम्रो इन्ट्रोडक्सन तिमीले दिइहाल्यौ होइन, ठिक छ। फुटबलबाट फुटसलमा आउन चाहिँ तिमीलाई केबाट प्रेरणा मिल्यो?
त्यही फुटबलबाट फुटसलमा, फुटबल पहिला चाहिँ अब म चाहिँ काठमाडौँ भ्यालीमै जन्मिएँ हुर्किएँ। पहिला पहिला चाहिँ हाम्रो ग्राउन्डहरू पनि धेरै है, बिस्तारै बिस्तारै चाहिँ अनि फुटसलले जुन घरहरू धेरै भयो नि त, त्यसपछि फुटसलमा परिणत भयो क्या। ग्राउन्ड टु फुटसलमा आइपुग्यो। हामी पहिला लगभग लगभग फुटसल खेल्नलाई यहाँबाट लगभग लगभग धेरै टाढा जानु पर्थ्यो। अहिले हाम्रो घर वरिपरि नै नर्मल्ली एउटा फुटसल छ।
धेरै ग्राउन्डहरू छ है।
अनि त्यहाँबाट इन्सपायर भएर अनि हाम्रो आफ्नो एउटा लोकल ग्रुप बनाएर खेल्थ्यो फुटसल पनि, 5 जना 10 जना मिलाएर सानो थोरैले नै मिल्ने, फुटबलमा जस्तो 11 11जना नपर्ने, त्यसले पनि इन्सपायर भएको दाइ।
एकदम। अलि महँगो छ नि तर फुटसल होइन?
फुटसल महँगो होइन दाइ, फुटबल हो नि महँगो त।
सस्तै हो?
फुटसलमा चाहिँ अलिकता सस्तै भनौँ दाइ, तर
होइन, मैले चाहिँ कसरी सोध्छु भने फुटबल त अब सानो एउटा ग्राउन्डमा, फ्रीको ग्राउन्डमा खेर खेलिन्थ्यो नि त होइन। फुटसल खेल्न त अब अलिकति टाढा जानु पऱ्यो, त्यहाँ ट्रान्सपोर्टेसन फी भयो, अनि फुटसल ग्राउन्डमा गएर त्यो पैसा तिर्नु पर्थ्यो होइन, फेरि एक घन्टा खेल्न पाउने। अब बाहिरको ग्राउन्डमा त तिमी 5 घन्टासम्म दौड्यो नि बाल हुन्न थियो नि त होइन। त्यो कुराहरू चाहिँ मिस हुन्छ कि हुँदैन? त्यो जस्तो त्यो एउटा पानीमा खेलेको क्षणहरू होइन, त्यो सबै कुराहरू।
त्यो त हुन्छ दाइ। त्यो ग्राउन्डको गेम पहिला पहिला अब हामी नर्मली स्कुलमा खेल्दाखेरि नर्मली पानी पर्दा नि हामी खेल्न जान्थ्यौँ, हिलोमा खेल्थ्यौँ। हाम्रो चाहिँ ग्राउन्ड कस्तो नि खोलाको साइडमा थियो क्या। अनि बल माथि हाई हान्यो भने चाहिँ तल खोलामा जाने बल, अनि त्यसलाई दौडिँदै गएर बल लिने, त्यो धेरै रमाइलो क्षणहरू छ फुटबलको नि। तर फुटसलको पनि त्यही अनुसारले रमाइलो छ दाइ।
मलाई चाहिँ के लाग्छ भने फुटसलबाट अलिकति धेरै इन्जुरीको केसहरू बढिरहेको जस्तो लाग्छ कि लाग्दैन तिमीलाई, के लाग्छ?
होइन दाइ, इन्जुरी नर्मल्ली इन्जुरी त फुटबलमा नि भइहाल्छ। मलाई चाहिँ त्यो इन्जुरीमा भन्दा नि फुटसलले चाहिँ फुटबललाई चाहिँ धेरै हेल्प गरेको छ दाइ इन्जुरीमा जाँदा भन्दा नि। किनकि फुटसलमा चाहिँ नर्मल्ली क्विक डिसिजनहरू क्विक हुन्छ, क्विक टर्नहरू, त्यसले गर्दा नि फुटबलमा धेरै हेल्प गरेको छ नि दाइ इन्जुरीहरूभन्दा।
ठिक हो। त्यो एउटा फुटसल त अब एउटा ग्रासरुटको टाइपले हेरेर होइन, अब फुटसल भनेको त अब सबै ठाउँमा अहिले पाइक पर्ने पनि ग्राउन्ड पनि भयो, बल भयो, सबै फेसिलिटी त्यहीँ भइसकेपछि पछि फुटबल खेल्नको लागि पनि अलिकति हेल्प त पक्कै पनि मिल्छ, त्यो सही कुरा हो।
अब धेरै हेल्प हुन्छ नि।
तिमीलाई त मैले अर्को कुरामा पनि बधाई दिनुपर्ने छ, एएफसी फुटसलको एएफसी लेभल 1 को कोर्स तिमीले कम्प्लिट गर्यौ होइन। सो सर्टिफाइड फुटसल कोचको रूपमा तिमी हेर्छौ।
पास पनि भयो, हामी सर्टिफिकेट आइसक्यो नि त। फुटसल कोचको। हजुर
अब यो जर्नी चाहिँ कस्तो रह्यो एउटा being as a football player, अब अहिले तिमी एउटा कोच भइरहेछौ नि त, त्यो जर्नीको बारेमा चाहिँ अलिकति थोरै केही भनिदेऊ नि त यार, मलाई पनि राम्रोसँग थाहा छैन त्यो बारेमा पनि।
हजुर। पहिला नर्मल्ली स्कुल हुँदा त फुटबलै खेल्यो दाइ, फुटबलमा धेरै मेमोरीहरू पनि भयो। अनि पछि पछि बिस्तारै बिस्तारै जब यो फुटसलको जुन हाम्रो क्रेज आउनु थाल्यो दाइ, अनि त्यहीबाट आफूलाई फुटसलमा इन्ट्रेस्ट लाग्यो दाइ। फुटसलमा इन्ट्रेस्ट लागेपछि फुटसल खेल्न थाल्यो। केटाहरूको ग्रुप बनाउने जाने, 5 जना 6 जनाको ग्रुप बनाउने जाने, थोरैले भए पनि फुटसल त खेल्न मिल्यो नि त दाइ।
खेल्न। अनि फेरि अर्को कुरो, तिमी अलिकति अल्छी पनि थियौ नि त होइन, ट्रेनिङ गर्न नपर्ने होइन, टक्क गयो फुटसल खेल्यो होइन, आनन्द हुन्थ्यो नि त।
दाइ यस्तो नि त त्यो अब यस्तो ग्राउन्डमा गयो भने त गुरु हुनुहुन्थ्यो, गुरुले ए रनिङ गर यहाँ गर्नुहुन्थ्यो। अनि त्यसपछि फुटसलमा गएँ, आफै केटाहरू बटुल्यो, 5-6 जना 100 100 200-200 लिएर गयो, घन्टाको त्यही हिसाब हुन्थ्यो नि त दाइ। फुटसलमा गयो, त्यहाँ खेल्यो, त्यहाँबाट इन्ट्रेस्ट अलिकता अब टिनेजबाट लाग्दै छोड्दै गएपछि अलिकति इन्ट्रेस्ट लाग्दै गयो नि त दाइ। गयो, खेल्यो, जर्नी। अब त्यसपछि बिस्तारै बिस्तारै अब हाम्रो गौरव, अहिले नेसनल हेड कोच गौरव बस्नेत गुरु, मेरो आफ्नै गुरु नै, मलाई त्यो बेला चाहिँ फुटबल सिकाउनुहुन्थ्यो।
गौरव गुरु।
उहाँसँग भेट भयो। उहाँसँग भेट भएपछि अनि बिस्तारै गुरुले मलाई बिस्तारै बिस्तारै फुटसलको लाइनमा बिस्तारै छिराउनु भयो। त्यसपछि हाम्रो जर्नीहरू चाहिँ त्यहाँबाट स्टार्ट हुन थाल्यो।
तिमीहरूको त एउटा ग्याङ पनि थियो नि होइन फुटसलमा, त्यो बिहान बिहान रेगुलर आएर खेल्ने, अहिले चाहिँ स्टिल त्यो पनि छ नि होइन?
छ नि दाइ, छ छ दाइ। मेरो अब हाम्रो त्यो क्लबै हो रोयल एफसी भन्ने।
अनि तिमीलाई त्यो जब फुटबल खेलिरहेको थियौ, फुटसल पनि एउटा टिम बनाएर जिफोमा अथवा रोयल एफसीबाट खेल्दा थियौ नि, अनि कोच बन्ने भन्ने कुरा चाहिँ कहाँबाट आयो?
खेल्थ्यो दाइ।
त्यो इन्सपिरेसन कोबाट मिल्यो, कसलाई हेरेर चाहिँ कोच बन्न मन लाग्यो? अलिकति त्यसको बारेमा पनि भनिदेऊ न यार।
यस्तो दाइ, एकपल्ट अब हामी लाइक नर्मल्ली रोयल एफसीबाट टुर्नामेन्टहरू गइरहन्थ्यो नि त दाइ। अनि एकपल्ट चाहिँ नर्मल्ली मेरो लिगामेन्ट गएको थियो। फर्स्ट गेम चाहिँ खेल्यो, त्यसपछि लिगामेन्ट गयो। अनि हाम्रो अब नर्मल्ली जाँदाखेरि त कोचहरू त हामीले राख्ने चलन हुन्न लोकल गेमतिर त। गएको अनि आफैभित्र केटा छिरेर केटाहरूलाई चाहिँ अनि सिकाएको थिएँ कि त्यहाँनिर चेक पोस्ट यता गर उता गर, अब यसरी खेल भन्दा भन्दै अनि बिस्तारै बिस्तारै अनि अलिकति आइडियाहरू त्यहाँ त्यो गेमबाट अलिअलि आइडिया आउनु थाल्यो।
ए
त्यसपछि अब अहिले हाम्रो फुटसलको हेड कोच गौरव गुरु, मेरो गुरु अब आफ्नै बच्चैदेखि पनि मलाई सिकाउनु भएको, अनि उहाँसँग
मलाई सिकायो नि, मेरो पनि कोच नै हो नि।
हाम्रो बिस्तारै अब उहाँसँग लिङ्कअप हुँदै गयो हाम्रो त्यहीँ एउटै ठाउँमा बिस्तारै। अनि गुरुले अनि बिस्तारै बिस्तारै आइडियाहरू दिन थाल्यो गुरु। अनि मलाई पनि इन्ट्रेस्ट छ फुटसलमा के गर्ने अब भन्दाखेरि बिस्तारै बिस्तारै मैले बिस्तारै मलाई होइन यस्तो
ए तिमीले त्यो सोध्यौ है, नलजाइकन गुरु मलाई फुटसल कोच बन्नु मन छ भनेर सोध्यौ?
सोधेँ भन्दा नि गुरु अब बिस्तारै बिस्तारै अब करियरहरू अब मैले फुटसलमा देखेको छु, बिस्तारै मलाई नि ट्रेन गराउनु पऱ्यो, अब कसरी के हुन्छ कस्तो हुन्छ, अब यसको बेसिकहरू कस्तो हुन्छ भन्दाखेरि अनि बिस्तारै अब त्यो बेला नि गुरु कस्तो भन्दाखेरि एकपल्ट हेड कोच भइसक्नु भएको थियो।
अँ याद छ मलाई।
अनि त्यसपछि यो चाहिँ 2021को कुरो हो, हामी चाहिँ 3 वर्ष अगाडिको कुरो।
21 भनेपछि 3 वर्ष अगाडि। ओके।
अनि गुरु त्यो बेला अनि हेड कोचबाट भर्खर गेम सकाएर नेपाल आउनुभएको थियो। अनि गुरुलाई नेपाल आउनु बित्तिकै भेट्न गएको थियौँ हामी।
अँ
त्यसपछि गुरुले अनि फर्स्ट कुरै नै त्यहाँ गएर त्यो गेमहरूको विदेशहरूको गेम देखेर अब गुरुले के भन्नुभयो भने ल केटा हो, अब चाहिँ एउटा एकाडेमी खोल्नुपर्छ, हामीले चाहिँ बेसिक लेभलबाट नि बच्चाहरू लिएर गएर चाहिँ हामीले एउटा एकाडेमी चाहिँ रन गर्नुपर्छ, तिमीहरू मलाई साथ दे, म तिमीहरूलाई चाहिँ कोचिङ लाइनमा सिकाउँछु भन्नुभएपछि अनि बिस्तारै बिस्तारै अनि बिस्तारै बिस्तारै हामी पनि ल गुरु कहिलेबाट गर्ने, अनि हामीले फर्स्ट इस्टाब्लिस गर्दा चाहिँ हामी जम्मा 3 जना, गुरु एक्लो, अनि गुरुले मलाई र जगदीश भन्ने मेरो साथी, हामी तिनजनालाई चाहिँ हामीले टिप्टो स्पोर्ट्स एकाडेमी चाहिँ हामीले
अँ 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 चिन्छु। अँ त्यो टिप्टोको नाम चाहिँ कसरी तिमीहरूले जुराएको त?
यस्तो अब हामीले त्यो नाम धेरै सर्च गऱ्यो। हाम्रो टिप्टो भने चाहिँ the first touch दाइ, the first touch भने चाहिँ tiptoe, the first touch meaning the first touch.
A A A टिप्टोको meaning? A Okay okay.
अनि अब के चाहिन्छ त टिप भने कुटो, फर्स्ट टच टिप्टो।
अँ अँ
त्यसरी चाहिँ हाम्रो इस्टाब्लिस भयो। हामीले ट्याक्क मोनास्ट्री फुटसलबाट हामीले इस्टाब्लिस गऱ्यौँ। मोनास्ट्री फुटसलबाट हामीले जम्मा कति 21जना बच्चाहरूबाट
भनेको टिप्टो एकाडेमी फर्स्टमा इस्टाब्लिस गरेपछि नै 21 जना आएको?
फर्स्ट दिनै 21 जना थियो दाइ हाम्रो।
त्यो धेरै राम्रो हो नि त्यो त यार।
त्यो चाहिँ मिररिङमा देखाउनु पायो भने थियो है।
होइन अहिले देखाउँला त्यो, अहिले टिप्टोको फोटो पनि अहिले हेरौँला। भन्नाले जस फर्स्टमा तिमीहरूको यसमा युट्युबमा छ त?
छैन दाइ।
छैन नि है, फेसबुकमा छ है, ठिक छ, त्यो अहिले हेरौँला।
फेस
भन्नाले फर्स्ट इस्टाब्लिस गरेर ट्याक्क ट्रेनिङ सुरु गराउने, एउटा एकाडेमी गर्ने भन्ने बित्तिकै 21 जना आयो।
हामीले यस्तो, हामीले कस्तो भने साउनको 7 गतेबाट चाहिँ हामी ल एकाडेमी रन गर्ने भन्ने कुरो, त्यसपछि हामीले मार्केटिङहरू अलिअलि गर्नु पऱ्यो नि त।
अँ
अब कति 21 भने ह्युज हो दाइ फर्स्ट डेमा नै, किनकि गुरु आफ्नैमा पनि एउटा राष्ट्रको गहना है, होइन हेड कोच भएर आइसक्नु भएको गुरुलाई त्यो बाहिरको गेम देखेर, हाम्रो नेपालीहरूको गेम देखेर फ्रस्ट्रेट भएर अब चाहिँ मैले चाहिँ बेसिक लेभलदेखिबाट नै लिएर जान्छु भनेर अनि ल केटाहरू स्टार्ट गर्नुपर्छ अनि त्यो बेलासम्म मसँग कोचिङ केही पनि आइडिया थिएन दाइ, टु बी अनेस्ट कुरा।
धेरै राम्रो हो नि, धेरै राम्रो हो। अँ हो
कोचिङको केही सबै पनि अहिले जति पनि आइडिया छ, नलेज छ, जति पनि अहिले मैले के एचिभमेन्टहरू छ, सबै मलाई गौरव गुरुले दिलाउनु भएको हो। कस्तो भयो भने हाम्रो साउनको 7 गतेदेखिबाट हाम्रो एकाडेमी रन गर्ने भन्ने कुरो, एकाडेमी त रन गर्ने तर कसरी गर्ने कुरो त्यहाँ आयो।
पैसा छैन होइन, मान्छे आउला नआउला थाहा हुँदैन होइन
पैसा बजेट छैन, आउला नआउला थाहा छैन। हामीले मेहनत गरेर यति मेहनत गऱ्यो कि यति मेहनत गऱ्यो कि दाइ लगभग लगभग हामीले 3-4 महिना हामी वेस्ट हो कि दाइ।
है।
हामी त्यहाँको बच्चाहरूबाट आएको जुन रेन्ट पैसा हुन्छ नि दाइ,
तिमीहरू म ठ्याक्कै बिचमा रोकिहालेँ, तिमीहरूले त अस्ति केक पनि काट्यो नि, एक वर्ष भयो नि होइन?
होइन नि दाइ, 21मा सुरु गरेँ भने 3 इयर्स काट्यो नि दाइ, काट्यो नि दाइ।
ए सरी, 3 इयर्सको केक काटेको थियो नि, ठुलो केक काटेको थियो है, मैले हेरेको थिएँ, त्यो फोटो चाहिँ हेरेको थिएँ मैले। ए अनि कसरी गयो जर्नी?
अब साउनको 7 गतेबाट त्यहाँबाट स्टार्ट भयो। अब 3-4 महिना त हामी कसैले पनि, गुरुले पनि 1 रुपियाँ लिनु भएन, मैले पनि, जगदीशले पनि, कसैले पनि दाइ। गुरुले भन्नुहुन्थ्यो केटा हो पैसा कमाउने छ भने मैले अरू बिजनेस गर्थेँ, मलाई फुटबल फुटसलमा केही गर्नु छ हेल्प गर्छस् भने आएर गर, नत्र गर्नु पर्दैन। ओके गुरु हामी हेल्प गर्छौँ, कति हामीलाई हामी साथ दिन्छौँ भनेर हामी चाहिँ त्यहाँबाट निक्लेको। फर्स्ट डेमा हाम्रो 21 जना स्टुडेन्ट दाइ। अहिले normally it's been 3 years दाइ, तर we have like around 360 भन्दा एबभै हाम्रो रेजिस्ट्रेड भएको 360।
एकदम ह्युज छ यार, हो पक्का।
हाम्रो ब्रान्च भन्नुहुन्छ भने हाम्रो 7वटा ब्रान्च छ अहिले दाइ 3 इयर्समा। फर्स्ट 7वटा भयो नि दाइ।
7वटा भइसक्यो। ए
मोनास्ट्री हाम्रो G4 भनेको त हाम्रो अहिले यो चाहिँ हाम्रो स्टार्टिङ फेजको भएर चाहिँ मैले इन्क्लुड नाम गरिदिएको। अरूहरू छ, चाबेलमा छ दाइ, धनेन्द्री भयो, माथि मुलपानी भयो, यहीँ पिपल डाँडा भयो, 7वटा छ कोचेस।
मैले देखाएको थिएँ तिमीहरूको पोस्ट।
3जनाबाट स्टार्ट गरेर दाइ 14 to 15 coaches छ, 14-15।
अहिले कतिजना कोच पुग्यो? 14-15 जना पुगिसक्यो है।
म आफू पनि अहिले टिप्टो स्पोर्ट्स एकाडेमीको कोअर्डिनेटर दाइ।
कोअर्डिनेटर मैले हेरेको थिएँ तिम्रो पोस्ट चाहिँ, कोअर्डिनेटर र कोच अथवा म्यानेजर भन्ने एउटा राखेको थियो है, मैले हेरेको थिएँ त्यो तिमीहरूको। ए ठिक छ, भनेपछि जस बच्चाहरू पनि खुसी छ है।
बच्चाहरू धेरै हाम्रो त यस्तो के दाइ भने 350 स्टुडेन्ट भनेर not a joke दाइ यार।
अनि
त्यसलाई कसरी म्यानेज गर्नु
होइन नि, धेरै हो नि यार, त्यो बबाल हो यार, बबाल हो त्यो। किनभने तिम्रो नाम चलेको खतरा खतरा इन्टरनेसनल लेभलको प्लेयरहरूको एकाडेमीमा हेर्न गयो भने त 15-20 जनाभन्दा भेट्दैन।
दाइ। अर्को कुरा फेरि होइन नेपाल
तिमीहरू त अब सुन न एकछिन भन, तिमीहरू त अब एउटा लोकल लेभलबाट आएको केटाहरू, ल गौरव गुरु आफ्नो ठाउँमा छन् होइन, गौरव गुरु एज अ फुटसलको नेपाली टिमको फुटसलको हेड कोच भयो, गौरव गुरुको नामबाट आयो होला, तर गौरव गुरु सधैँ त्यही ग्राउन्डमा आएर त गराउने होइन नि त, गराउनु त तिमीहरूले हो नि त होइन। सो तिमीहरूको यो बबाल मलाई एकदम बबाल लागेको छ है, यो एकदम दामी हो क्या।
दाइ, अनि यसमा त फेरि कस्तो भने गौरव गुरु फेरि यस्तो गेम ट्रेनिङको टाइम भनेपछि यस्तो स्ट्रिक्ट होइन दाइ। हामीसँग लाइसेन्स थिएन होइन, गुरुसँग त आइडिया हुन्थ्यो नि त। हामीलाई कुन दिन छुट्टी छ तिमीहरूको भन्थ्यो, गुरु फ्राइडे होइन, ल फ्राइडे इन भनेर हामीलाई दाइ कसरी कोचिङ गराउने भनेर पढाउँथ्यो दाइ।
पढाउनुहुन्थ्यो है।
पढाउने यसरी हो कोचिङ गराउने, what is the process, यसको प्रोसेस के हो भनेर कोचिङ कसरी गराउने भनेर हामीलाई इच एन्ड एभ्री कुरा सबै सिकाउनुहुन्थ्यो क्या। त्यो अस्ति लाइसेन्स गर्न जाँदाखेरि दाइ अनि यति इजी भयो क्या हामीलाई। भन्नु हाम्रो टिप्टोबाट हामी लगभग 4-5 जना गएको लाइसेन्स लिन, यति इजी how किन कसरी इजी भयो भन्दाखेरि त्यो कुरो त हामीले एकाडेमीमा योभन्दा 2 वर्ष अगाडि सिकिसकेको छ, अब त हामी युज टु भइसकेको छ नि त दाइ।
त्यही त नि, सजिलो भयो नि तिमीहरूलाई त। के अरे मैले चाहिँ टिप्टोको त्यो एउटा एकजना दारीवाला दाइ हुनुहुन्छ नि,
हाम्रो अनुज दाइ, अनुज हाम्रो एमडी हुनुहुन्छ,
उहाँ पनि अलिकति एक्टिभ मान्छे है, एकदम बवाल लाग्छ मलाई उहाँ चाहिँ।
उहाँको मार्केटिङ स्ट्राटेजीहरू छुट्टै छ दाइ।
तिमीहरूको त्यो भिडियोहरू पनि राम्रो लागिरहेको हुन्छ मलाई, त्यो एडिटिङ स्किलहरू, त्यो भिडियोहरू।
यस्तो फेरि दाइ होइन, अब गुरु आफैमा एउटा फोटोग्राफर पहिले एउटा होइन, उहाँले एडिटिङ उहाँले गर्नुहुन्छ, तर हामीसँग फेरि क्यामराम्यान पनि छ दाइ।
ए
हामीसँग नभएको केही पनि छैन। हामीसँग भन्दाखेरि हामी आफ्नो सफ्टवेयर आफै भन्नु, सफ्टवेयर भन्दा नि हामी वेबसाइट हाम्रो आफ्नै टिप्टो स्पोर्ट्स एकाडेमीको हाम्रो वेबसाइट छ दाइ।
वेबसाइट
हामीसँग अब सोसियल मिडिया पेजहरू त इच एन्ड एभ्री कुरो युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्राम भनेर यो सबै कुरो छ।
छ सबैतिर छ।
अनि अर्को कुरो भनेको हामीसँग एउटा आफ्नै टिप्टो स्पोर्ट्स एकाडेमीको एपै छ दाइ। हामी इच एन्ड एभ्री कुरोको एप नै छ दाइ।
एप पनि छ है।
हामी इच एन्ड एभ्री कुरोको चाहिँ रिपोर्ट हाम्रो सबै एपमा जान्छ दाइ।
ए ए ए सही हो सही हो सही हो।
हाम्रो वेबसाइट छ, नेपालमा हामी लगभग लगभग पहिलो होला दाइ स्पोर्ट्स एकाडेमीको वेबसाइट
ओ होइन, यस्तो भयो क्या तिमीहरूको कस्तो हो भन्दा, जस्तो अरू एकाडेमीमा कस्तो हुन्थ्यो भने ठिक छ फुटबल खेल्ने, फुटबल बुझ्ने अथवा फुटबललाई माया गर्नेहरू हुन्थ्यो। तिमीहरूकोमा चाहिँ मैले चाहिँ कस्तो देखाएको छु भने तिमीहरूको ग्रुपमा चाहिँ एउटा टेक्निकल सपोर्ट पनि छ होइन, अनि त्यो हुन्छ नि अब एडिटिङ स्किल भएको मान्छे पनि भयो, एउटा टेक्निकल मान्छे पनि भयो, अनि त्यो राम्रो पिआर बनाएको मान्छेहरू पनि त्यसमै छ।
सो मैले भन्नु खोजेको अलिकति राम्रो पढेको मान्छेहरू पनि हुन्छ नि, यो कसरी मार्केटिङ गर्ने, कसरी प्यारेन्टिङ गर्ने त्यो को बच्चाहरूलाई, कसरी त्यो बच्चाहरूलाई एउटा मोटिभेसन, एउटा स्पिचले पनि त मोटिभेसन हुन्छ नि त बच्चाहरूलाई।
हुन्छ नि त।
तिमीहरूले खेलाएर मात्र त बच्चाहरूलाई केही पनि हुँदैन।
बच्चाहरू, अहिलेको बच्चाहरू त 5 मिनट एउटा खेलायो भने त्यो झ्याउ मानेर हिँडिदिन्छ भने त्यस्तो छ कि अहिलेको बच्चाहरू।
हिँडिदिन्छ क्या। हो, त्यो तिमीहरूको त्यो टिम छ नि, त्यो बबाल लागेको छ। म त्यो टिम अहिले हामी फोटो हेरौँला, फोटो छ नि त्यो अस्ति फेसबुकमा देखाएको थिएँ नि त होइन, त्यो फोटो पनि अहिले हामी हेरौँला।
छ।
त्यो टिमको त्यो स्ट्रक्चर नै क्या दामी छ क्या। जस्तो अब तिमी एउटा लेभलबाट आएछौ, अनि हाम्रो सुदीप दाई एउटा लेभलबाट आउनु भएको छ, अनि तिमीहरूले रिसेन्टली एउटा त्यो किपर, नेसनल टिमको किपर भयो भने त्यो एउटा भाइ, त्यो भाइलाई पनि लिएर आएछौ, अनि गौरव गुरु त अब हेड भइहाल्नुभयो, अनि त्यसपछि अनुज दाईहरूको टिम, अनि
हाम्रो सागर भाइ हामीसँग दाइ, हामीसँग अहिले हरि खड्का दाइ,
सरी मैले नाम जोड्न बिर्सेछु, हरि खड्कालाई पनि एउटा राखेको छौ होइन।
हरि दाइ हुनुहुन्छ, सुदीप आमा अनि सुभाष नेउपाने सर वुमेन्स टिमको हेर्नुहुन्छ अहिले उहाँले, उहाँ हुनुहुन्छ।
सो
अनि हाम्रो नबिना दिदी फिजियो उहाँ हुनुहुन्छ।
होइन बबाल छ तिमीहरूको टिम।
हामी यस्तो मलाई चाहिँ के लाग्छ भने गौरव गुरुले मलाई पहिले भन्नुहुन्थ्यो क्या, मनी पैसा कमाउनु भयो म अरू बिजनेस गर्छु, मलाई चाहिँ डेभलप गर्नु छ भन्नुहुन्थ्यो कि। लाइक 350 भने not a joke दाइ, 350बाट क्रसै छ दाइ, पैसै कमाउने भए त नर्मल्ली अहिले गौरव गुरुले नर्मल्ली एउटा फेरि गाडी यताउति सबै किनेर आनन्द चिल्याक्समा बसिदिनुहुन्थ्यो क्या दाइ।
होइन धेरै राम्रो हिँडिहाल्थ्यो नि अब।
तर नो, गुरुको कन्सेप्ट एभ्री हाम्रो स्पोर्ट्स एकाडेमीको चाहिँ के छ भन्दा एभ्री 3 मन्थमा दाइ हामी 3.5 लाख 4 लाख एकाडेमीले खर्च गर्छ बच्चाहरूको डेभलपमेन्टको लागि।
हो
हाम्रो इन्ट्रा भनेर राख्छौँ दाइ, अस्ति भर्खर गरे इन्ट्रा भन्ने उहाँ, त्यसमा हाम्रो भेन्सिन्सो अहिलेको जुन नेसनल टिमको हेड कोच उहाँ आउनुभयो, हाम्रो सिसन बानिया दाइ उहाँ आउनुभयो।
ए हो नेसनल टिमको।
किन आउनुभयो त कि हामीले के न्यू दिएको छ दाइ। हामी एभ्री 3 मन्थ
तिमी पसिना पुस्ने हो, तिम्रो धेरै पसिना आयो, लास्टै पसिना आउँदो रहेछ यार तिम्रो। इन्ट्रा फुटसलमै थियो है हामी, याद गर है। एभ्री 3 मन्थमा तिमीहरूले इन्ट्रा फुटसल गर्छौ, गरेर हुन्छ।
एभ्री 3 मन्थमा हामी एउटा इन्ट्रा टुर्नामेन्ट गर्छौँ दाइ। इन्ट्रामा अब नर्मल्ली हामी 3 to 4 lakhs खर्च गर्छ। म तर कस्तो भने दाइ, म अब कोअर्डिनेटर टिप्टोको यति सजिलो छ कि दाइ होइन, हाम्रो टिमहरू क्या लगभग स्टाफ, हाम्रो स्टाफ होइन, कोचिङ स्टाफ हाम्रो दाजुभाइ, मेरो दाजुभाइहरू, हामी we are family टिप्टोको लगभग 14-15 जना छ दाइ। सबैलाई म्यानेज गर्नु धेरै सजिलो छ। त्यहाँको अब प्यारेन्ट्सहरू, हाम्रो टिप्टोको प्यारेन्ट्स त आँखामा राख्दा पनि बिजाउने खाले छ कि दाइ।
म आउँछु, होइन म आउँछु प्यारेन्ट्सको म आउँछु। अहिले बच्चाहरूपट्टि जाउँ होइन। अनि अहिले चाहिँ कस्तो छ भने जस्तो यो एकाडेमीहरू अलिक बढी खोल्न थाल्यो मैले देखाएअनुसार,
होइन, खोल्नु नै पर्छ दाइ, तर खोल्ने पनि एउटा क्राइटेरिया चाहिँ दिउँ भन्ने कुरो हो। खोल्न चाहिँ डेभलप हुने हो, नेपाली फुटबल फुटसल डेभलप हुने हो, खोल्न पाउनुपर्छ। तर के भने एउटा न एउटा क्राइटेरिया चाहिँ हुनु पऱ्यो, किनकि
अलिकति क्वालिटीमा जानु पऱ्यो, क्वान्टिटीमा नजाउँ भन्ने कुरा हो।
मनी माइन्डेडमा चाहिँ नजाऊँ, डेभलपमेन्टमा जाऊँ।
अब होइन अलिक कस्तो छ भने केटाहरू अब नाम त सबैजनाको किन लिनु होइन। सो मैले देखेको चाहिँ कस्तो छ भने अब केही जानेकै छैन, केही बुझेकै छैन, न केही पोहोर लाइसेन्स छ, न केही राम्रो टिम छ होइन, केही पनि छैन। ल एकाडेमी खोलौँ भने एकाडेमी खोलिदिने, अनि ट्रेनिङ गराउनु पनि नजाने, अनि गेम पनि नखेलाउने। अनि यो थोरै यो फोटोको बारेमा चर्चा गरौँ न। यो के, यो हाम्रो अहिले त यो फर्स्ट है,
यो चाहिँ दाइ यो फर्स्ट डे दाइ हाम्रो 21 जना स्टुडेन्ट, लगभग 21 इयर दाइ।
फर्स्ट डेमा
मलाई थाहा छ, याद छ क्या, फर्स्ट डेको जहिले पनि याद हुन्छ नि यो फर्स्ट डे।
तिम्रो याद हुन्छ। दुईजना हाम्रो लेडिज बहिनीहरू पनि रहेछ नि त है।
अहिले त लेडिज त नर्मल दाइ भयो होला 16-17 जना छ, 16-17 जना छ।
कतिजना भयो? 16-17 जना छ है। That's great यार, राम्रो हो लेडिज पनि आउनु। ए भनेपछि यो हाम्रो फर्स्ट डेको फर्स्ट फोटो, यो फोटो र अहिलेको फोटो छ, अहिलेको फोटो चाहिँ एकचोटि लाउँदा तिमीहरूको त्यो एउटा हो, एकदम धेरैजना भएको हो यो।
यो चाहिँ प्यारेन्ट्स र अस्ति हामी एनिभर्सरी
यो फोटो र भनेपछि यसो जोड्ने है, यो फोटो र त्यो फोटो र यो फोटो सम्झिँदाखेरि चाहिँ होइन कस्तो लाग्छ क्या तिमीलाई?
दाइ, यो त ह्युज एचिभमेन्ट हो नि भने बवाल हो नि त।
बवाल है।
हामी लगभग 3जनाबाट स्टार्ट, हाम्रो कोचिङ स्टाफहरू पनि 3जनाबाट गरेर हामी 14-15 जना यहीँ छौँ यहीँनिर।
यो त अझ तिमीहरूको यही
यो त दाइ यो जम्मा एउटा सिफ्टको, हामीले चाहिँ एउटा सिफ्टमा जम्मा एउटा सिफ्टमा हामी 50 जना स्टुडेन्ट मात्र उ गर्छौँ दाइ।
एउटै फुटसलको मात्र हो नि त यो त, म्याक्सिमम् 50 जना राख्ने कुरा हो।
म्याक्सिमम् 50 जनाभन्दा धेरै स्टुडेन्ट उ गर्दैन। यो चाहिँ एउटा सिफ्टको मात्र हो। यो चाहिँ हामी लगभग टिचर्स डेको त यो टिचर्स डेमा हाम्रो प्यारेन्ट्सले हामीलाई गिफ्ट पनि दिनुभएको थियो क्या, गिफ्ट दिनुभएको त्यो त्यसकै फोटो हो न।
ए हो,
हामी सबैजना प्यारेन्ट्सहरू धेरै राम्रो छ।
है। त्यो थोरै म प्यारेन्टिङको कुरा जोडिहाल्छु कि यसमा, जस्तो सपोर्ट गर्नलाई हाम्रो त्यो बढी जसो मम्मीहरू आउनुहुन्छ नि त होइन?
मम होइन, ड्याडीहरू पनि आउनुहुन्छ दाइ, ड्याडीहरू पनि आउनुहुन्छ
आउनुहुन्छ है? होइन, अब यस्तो थियो कि अब हामी पहिला फुटबल खेल्दा चाहिँ कस्तो हुन्थ्यो भने बुवाले त हामीलाई त गाली नै गर्नुहुन्थ्यो नि त होइन, फुटबल खेल्न नजाए यताउता हुन्थ्यो। अहिलेको प्यारेन्टको थट कस्तो छ क्या, आफै आएर पुऱ्याउन आउनुहुन्छ नि है?
दाइ। हामी त्यो अहिले त हामी पनि अब प्यारेन्टिङ रूपमा भयो नि त, होइन मैले पनि मेरो छोरा छोरी जन्मायो भने म खेलाउँछु कि दाइ, तर अहिले त सबै एजुकेटेड भइसक्यो नि त दाइ, त्यही भएर नि हो पढाइले मात्रै नभए स्पोर्ट्सले पनि जान्छ, स्पोर्ट्समा पनि धेरै ऊ छ भन्ने कुरो हो।
फेरि यस्तो नि भइदियो, अहिले कस्तो भयो भने अब बच्चाहरू अलिकति डल नै छ, भित्र बस्ने मोबाइल हेर्ने यताउता गर्ने छ, टक्क बाहिर आयो भने त अलिकति फेमिलियर पनि भयो, अलिकति सोसियलाइज पनि त हुन सिक्यो नि त होइन, धेरैजनासँग ग्रुप बन्नु भयो।
सिक्यो दाइ।
सो बवाल हो यार, एकदम राम्रो हो यो। मैले त्यो फोटो र यो फोटो मैले फेसबुकमा पनि हेरेको थिएँ कि तिमीहरूको, एकदम राम्रो छ, सबै क्राउड एकदम राम्रो थियो है, बवाल लाग्छ। अनि त्यो प्यारेन्टहरूको पनि तिमीहरूले गेम पनि खेलाएको थियौ नि होइन है?
होइन हाम्रो हुन्छ नि दाइ, प्यारेन्ट्सहरूको हाम्रो mom versus mom, dad versus ड्याडको game.
प्यारेन्टको पनि गेमहरू खेलाएको थियो,
अस्ति हाम्रो त्यो चाहिँ एनिभर्सरीमा चाहिँ हामीले त्यस्तो इभेन्टहरू राख्छ क्या, जहिले प्यारेन्ट्सले चाहिँ बच्चाहरू नानी बाबु खेले हेर्ने, ल एनिभर्सरी दिनमा चाहिँ बच्चाहरू हेर प्यारेन्ट्सहरू खेला भन्ने, प्यारेन्ट्सहरू पनि धेरै सपोर्टिभ।
गरेको थियो। प्यारेन्ट्स खेल दामी दामी दामी, सही हो सही। अब अरू ए के अरे ऊ लगाउन के अरे हाम्रो को त्यो लाइसेन्स पाएको टाइमको फोटो लगाउनु एकचोटि।
यो चाहिँ त्यही अब भिन्सेन्जो अस्ति हाम्रो ए
यो यसको बारेमा जोडिहाल्छु है। हाम्रो नेसनल टिमको हेड कोच होइन, अनि हाम्रो नेसनल फुटसल टिमको हेड कोच फेरि होइन, उहाँ चाहिँ हाम्रो पनि गुरु नै हो, हामीलाई पनि फुटबल सिकाएकै हो होइन।
हेड कोच भिन्सेन्जो हेड कोच,
उहाँलाई अहिले मैले चिनिनँ।
उहाँ हाम्रो सुभाष सर एन्फामै आबद्ध हुनुहुन्छ।
ओके,
उहाँ चाहिँ नेसनल के अरे वुमन्सको चाहिँ वुमन्स हेर्नुहुन्छ, वुमन्स।
अब दुईजनाको त भइहाल्यो। उहाँ चाहिँ जस बाहिरबाट आएर नेसनल टिम हेरिरहनु भएको छ, अनि नेसनल टिम हेर्दा हेर्दै अब यो नेसनभित्र एउटा नेपाल जस्तो सानो देशमा पनि यस्तो राम्रो एकाडेमी सञ्चालन गरेर जुन तिमीहरूले उहाँहरूलाई बोलाउनु सफल भयो नि, उहाँलाई बोलाउनु सफल भयो नि, उहाँले चाहिँ कस्तो कुराहरू गर्नुभयो, के सिकाउनु भयो कि के भन्नुभयो कि कस्तो गर्नुभयो?
उहाँले धेरै पोजिटिभ, हामीसँग फेरि पछि भेट्नुपर्छ। फुटसलले पनि नेसनल प्लेयरहरू धेरै दिएको छ नि त दाइ, फुटसल प्लेयरले नि फुटसलबाट धेरै दिएछ।
दिएछ फुटसलबाट अहिले त आइरहेछ नि।
नर्मली उहाँलाई हामीले हाम्रो यो चाहिँ लगभग इन्ट्रा टिप्टोमा हामीले इन्भाइट गरेको थियौँ, उहाँ आउनुभएको थियो। धेरै राम्रो फिडब्याक, धेरै राम्रो यो गुड भनेर जानुभएको थियो। यो
ल ठिक छ, ल ल दामी, ल बबाल भयो, तिमीहरूले जस राम्रो गरिरहेछौ, ल ठिक छ। यो सिजन बानिया नि आउनुभएको थियो, तिमीहरूले धेरैजना बोलाएको थियो गेस्टको रूपमा होइन?
सिजन हाम्रो इन्ट्रामा त्यो गेस्टहरू आउनुभएको थियो,
ठिक छ ल। फेरि सिजन बानियाको त फ्यानहरू फुचीहरू पनि अब धेरै छ नि त होइन, अहिले बच्चाहरूले पनि अहिले सिजन बानिया भने।
धेरै छ।
तिमीहरूले चाहिँ अब यो फुटसलको यो एकाडेमीहरू सञ्चालन गरिरहँदाखेरि चाहिँ फुटबललाई माया मारे हो?
होइन नि त, कहाँ माया मान्ने नि, फुटसलले त धेरै हेल्प गरेको छ नि फुटबललाई दाइ, धेरै हेल्प गरेको छ नि, धेरै प्लेयरहरू गइसक्यो दाइ फुटसलबाट फुटबलमा।
हाम्रो मणि लामाहरू अनि हाम्रो त्यो नवीन लामाहरू सबैजना फुटसलबाट त आएको टिम प्लेयरहरू त नि होइन।
मणि लामा, नवीन लामा फुटसलबाट।
ठिक छ, त्यो कुरा ठिक छ। अनि अब फुटसलको भविष्य कस्तो छ त नेपालमा, त्यो पनि थोरै।
भविष्य त गर्न सके त धेरै राम्रो छ दाइ। लोकल लेभलमा चाहिँ फेरि बवाल छ दाइ, हामी माथिल्लो लेभलमा चाहिँ भन्न सकिन्न, लोकल लेभलमा चाहिँ बवाल छ, किनकि लोकल पिपुलहरूले जस टुर्नामेन्टहरू अर्गनाइज गर्दाखेरि चाहिँ प्लेयरहरू बाँचिरहेको छ दाइ है।
है।
तर माथि चाहिँ कस्तो भने वर्षमा केही नभए दुईवटासम्म चाहिँ अलि नेसनल लेभलको गेमहरू गरिदियो भने चाहिँ फुटसलले धेरै राम्रो प्रगति गर्छ दाइ, किनकि बच्चादेखिबाट नै अब खेलेर हुर्किया मान्छे दाइ, त्यहाँ एउटा अपर्च्युनिटी फुटसलबाट कोही पायो भने बल भन्छ दाइ। दुईवटा एउटा डिभिजन टाइपको ए डिभिजन फेरि एकपल्ट होस् भन्छु म चाहिँ, अनि एउटा नेसनलको अलि ठुलै इभेन्ट एउटा कसलाई कुनै राम्रो स्पोन्सरलाई समातेर गऱ्यो भने चाहिँ बवालै हुन्छ दाइ फुटसल।
जस्तो अब भाइ बहिनीहरू त धेरैजना एकाडेमीमा आइरहनुहुन्छ नि त होइन, उहाँहरूलाई फुटबल फुटसलबाट त्यो खेल्ने, बल हान्ने, गोल हान्नेदेखि लिएर केही फ्युचरमा यस्तो गर्नुपर्छ अथवा भनौँ न कुनै एन्फाबाट हुने त्यो सिलेक्सनहरूमा तिमीहरूले पठाउने गरेको छ कि छैन?
छ नि दाइ, हाम्रो पहिला हामी 21मा स्टार्ट गरेको, हाम्रो अहिलेको भाइ बहिनीहरू अहिले त 18-19 वर्ष भयो नि त दाइ। त्यो हाम्रो ल पहिला त अलिक ठुल्ठुलो थियो नि त, हाम्रो सिनियर बोइजहरू धेरै छन् हाम्रो अहिले क्लबतिर हामीले पठाएको।
हामी चाहिँ क्लबले हामीलाई इन्फर्मेसनहरू अब हुन्छ नि, कुनै अन्डर 18 आयो, 20 आयो सेलेक्सन, ल क्लब गेम भयो भने पनि हामी पठाउँछौँ, हाम्रो पठाइरहेको छ।
पठाइरहेको छ नि।
हाम्रो छ, धेरैजना छ हाम्रो क्लबबाट खेल्ने पनि।
सही हो, सही हो। भनेपछि त्यो त्यसरी पठाइरहँदाखेरि जस आफ्नो केटाहरू, आफ्नो अब भाइ बहिनीहरू टिममा पर्दाखेरिको त्यो खुसी त बेग्लै हुन्छ नि होइन?
धेरै राम्रो रमाइलो हुन्छ नि दाइ, खुसी।
होइन तिमीलाई त
सिधै पहिलो फोन आउँछ, गुरु म सेलेक्ट भएँ जुन फाइनल कल आउँदाखेरि दाइ ह्याप्पिनेस भनेको त्यही हुन्छ।
त्यो सुन्न मजा आउँछ है। फाइनल रिजल्ट त्यही त हो नि।
एज अ कोचलाई भने ह्याप्पिनेस भनेको त्यही हो, एट the end success. ल भाइ बहिनीहरू अब मेरो आफ्नो सक्सेस त एउटा ठाउँ मैले सोचेर बसेको छु दाइ, अनि भाइ बहिनीहरूको गुरु यहाँ पुगेँ म भनेर कल आउट गर्दाखेरि ल ठिक छ, राम्रोसँग गर्नुपर्छ, अझ योभन्दा अझ हाई एक्सपेक्टेसन लिएर हिँड, तिमीले गर्न सक्छौ, राम्रोसँग खेल। दाइले राम्रो गरिरहेको छ। अहिले पनि कल गर्छ, गुरु यस्तो छ के, मेरो यस्तो प्रब्लम भयो, के गर्ने कसो गर्ने भन्नु धेरै छन् भाइ नानीहरू। लाइक अब एउटा अस्ति भर्खर अन्डर 18मा नि सेलेक्ट भएको थियो दाइ, अन्डर 18मा, अनि उसले पनि कल गरेको थियो, धेरै खुसी भयो।
ए भएको थियो? ए है, के अरे मैले ठ्याक्कै अर्को के कुरा जोड्न भने अब थोरै पढाइतर्फ पनि लगौँ। जस्तो फुटसल खेल्न त अब धेरैजना भाइ बहिनीहरू आइरहेछन् नि त होइन। जस्तो फुटसल खेलेर मेरो बच्चा फेल भयो, मेरो बच्चाको पढाइ बिग्रियो भन्ने टाइपको प्यारेन्ट्सहरू चाहिँ फेस गर्नु परेको छ कि छैन अहिलेसम्म?
नै दाइ, त्यस्तो चाहिँ मैले अहिलेसम्म गरेको छैन फेस दाइ, किनभने म आफै भन्छु दाइ होइन, हामी प्यारेन्ट्सहरू अहिले त धेरै एजुकेटेड भइसक्यो नि दाइ।
छैन है।
कसो भने मेरो बच्चाहरूलाई नर्मल्ली 4मा घर आइपुग्छ। हाम्रो एकाडेमी सुरु भने 2 सिफ्ट छ डेमा, एक दिनमा 2 सिफ्ट हुन्छ, 5 to 7 हुन्छ, एक एक आवरको त्यो एज ग्रुप क्याटेगोरी अनुसारको हुन्छ। नर्मली उनीहरू आएर के भन्छ भन्दाखेरि सर 1 घन्टा, उनीहरू आफै नै भन्छ सर 1 घन्टा हो बाबु, म बाबु आउँछ खेल्छ जान्छ फ्रेस हुन्छ, उनीहरू गएर होमवर्क गर्छ, त्यसपछि फ्रेसनेस के त एक्टिभ भयो, अनि गएर होमवर्क गर्छ, पढाइमा पनि राम्रो भइरहेछ सर, है तपाईँहरूले धेरै राम्रो गर्नुभएको छ।
झन् एक्स्ट्रा उनीहरू त फ्रेसनेस भयो होइन, एक्टिभ भयो नि त है।
अब कतिजना प्यारेन्ट्सहरू त मलाई मेरो बच्चा मेरो प्लेयरै बनोस् नबनोस् थाहा छैन सर, तर डिसिप्लिन चाहिँ तपाईँहरूले सिकाइदिनु भएको छ।
सही सही सही। त्यही त, अब यस्तो हुन्थ्यो कि अब फुटबल खेलेर फुटबल प्लेयरै बन्नुपर्छ भन्ने त छैन नि त। कुनै पनि स्पोर्ट्समा लाग्नु भनेको त एउटा डिसिप्लिन सिक्ने हो, एउटा मान्छेलाई कसरी रेस्पेक्ट गर्ने भन्ने कुराहरू सिक्ने हो, एउटा टिमवर्क कसरी बिल्ड गर्ने भनेर सिक्ने कुराहरू हो नि त।
छैन दाइ, छैन।
जस्तो फुटसल फुटबल भनेको त अब टिम गेम भयो नि त होइन। सो टिममा बसेर कसरी कम्पिट गर्ने, कसरी गोल गर्ने, कसरी डिसिप्लिनमा रहने होइन। अब तिमीहरू त कोचको हिसाबमा तिमीहरूलाई गरेको रेस्पेक्टहरू त फेरि त्यो पनि त सिक्नुपर्ने कुराहरू पनि धेरै छ नि त। सो राम्रो छ जस फुटसल फुटबल खेल्ने भनेको त त्यो एउटा प्लेयरै बन्छु भनेर मात्र पनि त खेलिँदैन नि त होइन।
दाइ
अरू धेरै कुराहरू हामीले सिक्न सकिन्छ नि त स्पोर्ट्सबाट त।
धेरै कुरो डिसिप्लिन मेन कुरो भने डिसिप्लिन हो दाइ।
अब
डिसिप्लिन चाहिँ सिक्नुपर्छ प्लेयरमा। अब एटिट्युडले चाहिँ काम गर्दैन दाइ होइन, प्लेयरमा डिसिप्लिन होइन, जुन डिसिप्लिन चाहिँ हुनुपर्छ भन्छु।
गर्दैन हुनुपर्छ है। तिमीबाट चाहिँ फेरि एक्स्ट्रा डिसिप्लिन चाहिँ तिम्रो हाम्रो भाइ बहिनीहरूले कसरी पाउँछ जस्तो मलाई लाग्छ भने चाहिँ तिम्रो त फेरि अर्को पाटो भनेको त एउटा ताइक्वान्डो पनि त हो नि होइन।
ताइक्वान्डो दाइ।
सो ताइक्वान्डोमा पनि त त्यो एउटा तिमी त धेरै स्पोर्ट्स पर्सन भयो क्या, ताइक्वान्डो पनि भयो, फुटबल पनि भयो, फुटसल पनि खेल्छौ होइन।
म यस्तो भयो क्या दाइ, म यस्तो हामी दिपज्योति पढ्दा चाहिँ अब दिपज्योति भनेको त्यो बेला चाहिँ हाम्रो एरियामा चाहिँ भनौँ काठमाडौँ भ्यालीमा चाहिँ कसरी चिनिन्थ्यो भन्दाखेरि लाइक दिपज्योतिलाई चाहिँ यो चाहिँ स्पोर्ट्सको स्कुल हो भनेर चिन्थ्यो दाइ।
पहिला स्कुलमा त भलिबल बास्केटबल पनि खेल्यो नि। ओ म नि खेले हो नि, हामी सँगै खेल्यो नि।
अनि त्यहाँ तपाईँ हामीसँगै फुटबल नै खेल्यो भने दाइ कसो भने त्यहाँनिर अब खेल्यो, मलाई चाहिँ टेक्वान्डो नि खेल्न मन लाग्ने, फुटबल नि खेल्न मन लाग्ने दाइ, टेबल टेनिस नि खेल्न मन लाग्ने, भलिबल पनि, बास्केटबल सबै इच एन्ड एभ्री गेम पनि खेल्यो। म लगभग लगभग मैले कबड्डी पनि खेलेँ, मैले काठमाडौँ जिल्लाबाट कबड्डी नै खेलेँ दाइ, खेलेँ दाइ, मैले खेल्न सबै खेलेँ।
खेल्यो है, सही हो सही हो।
अहिले टेक्वान्डोलाई चाहिँ मैले छोडेको छैन फेरि दाइ, अहिले म फिफ्थ दान टेक्वान्डो फिफ्थ दान।
फिफ्थ डन है तिमी। तिमी होइन, तिम्रो एचिभमेन्ट राम्रो छ, स्पोर्ट्स एज ए स्पोर्ट्स पर्सनको रूपमा एचिभमेन्ट राम्रो छ। एउटा फिफ्थ डन यता ताइक्वान्डोपट्टि छ, उता कबड्डीको नेसनल गेम खेले टाइप,
नेसनल गेम होइन त काठमाडौँ जिल्लाबाट चाहिँ खेलेँ।
जे एउटा जिल्ला गेम खेलेको कबड्डीबाट होइन।
तर फेरि मैले टेक्वान्डोबाट चाहिँ हाम्रो 2068मा चाहिँ म नेपालमा हुँदाखेरि मैले इन्टरनेसनल पनि खेलेँ दाइ, त्यसमा म गोल्ड मेडलिस्ट पनि हो त्योमा।
तिम्रो होइन एचिभमेन्ट बवाल छ, मैले हेरेर आउँछु नि त, मसँग फेसबुकमा छ नि त, सो हेरिरहेको हुन्छु। सबैतिर ठिक छ होइन, सबैतिर राम्रो छ।
होइन अहिले मैले चाहिँ कस्तो भन्दा अब खेल्न सबै खेल्यो त होइन, तर एट the end मैले गौरव गुरुलाई भेटेपछि अनि गौरव गुरुले मलाई जुन तालले मलाई अहिले कोचिङको लाइनमा हात समातेर लिएर जानु भइरहेको छ।
अनि
अहिले स्टिल पनि हो कि मैले जानेन भने गुरुले कराउनुहुन्छ कि स्टिल पनि। म त अब त्यो ठुलो 28 29 अब एजको कुरा नगरौँ होइन, 30 31 वर्ष भइसक्यो, यसलाई काटौँ है।
ल ल।
होइन, मलाई गौरवले हातै समातेर लिएर जानुभयो अहिलेसम्म कि।
हो, होइन।
त म फुटबलमा चाहिँ म यस्तो इन्ट्रेस्ट, अब फुटबल त नर्मल त सबैले खेल्यो त, तर जुन तालले मैले एकाडेमीमा लाएर मैले फुटबलको बारेमा सिकेँ भनौँ न दाइ, पहिला मलाई म एज अ प्लेयर हुँदाखेरि मलाई आउँथ्यो कि दाइ, मै हुँ जस्तो लाग्थ्यो क्या। तर जब मैले कोच छैन दाइ, छैन लाग्थ्यो कि।
आफूभन्दा कोही पनि छैन जस्तो होइन।
अनि जब म कोचिङ म अलि
तिमी त अलि रिसा पनि थियौ क्यारे होइन? मान्छे अलि कुटी कुटी हान्ने टाइपको होइन, झगडा गर्ने खालको, त को होस् भन्ने टाइपको हुन्थ्यो नि त।
त्यस्तो त्यो अलिअलि त्यस इगो होइन, अहिले त काम दाइ त्यस्तो गर्नु हुँदैन।
अहिले त्यस्तो आउँदैन। अब अहिले त फेरि सिकाउने ठाउँमा पनि गयो नि त, सिकाउनु पऱ्यो नि त बच्चाहरूलाई होइन।
यस्तो पर्दै अब चाहिँ कस्तो भने बच्चालाई करार भन्दा नि माया गरेर टाइपमा हुन्छ कुनै सबै भनौँ न।
एकदम।
पहिला पहिला ओइ भन्दाखेरि ओइ भन्दाखेरि त अहिले ओइ भन्दा हजुर के हो मलाई के बोलाउनु भयो होला भन्ने टाइपको भइसक्यो। कस्तो भने दाइ, अब कोचिङ अस्ति यो कुरा चाहिँ पहिला भन्नुहुन्थ्यो गुरुले, जति पढ्यो नि तँलाई केही पनि थाहा छैन, तँलाई जब पढ्छस् अनि थाहा हुन्छ तँलाई भन्नुहुन्थ्यो क्या।
होइन, हो, लर्निङ is नेभर एन्डिङ भन्छ नि त।
अनि म गुरुले मलाई त्यो बेला अनि ए भन्ने त्यो बेला ए गरेर हुन्थ्यो। अनि जब लाइसेन्स लियो त्यहाँ गयो।
तिमीले यो त्यो एएफसी लेभल 1 को त्यो सर्टिफिकेट पाउँदाखेरिको होइन, हाम्रो एन्फाको प्रेसिडेन्ट होइन,
हजुर, प्रेसिडेन्ट, हजुर,
त्यस जर्नी यहाँसम्म आइपुग्दाखेरिसम्मको जर्नी चाहिँ बबालै थियो है।
धेरै धेरै राम्रो, रमाइलो, धेरै धेरै कुरा सिकेँ दाइ।
धेरै कुराहरू सिक्यौ नि होइन, मान्छेहरू पनि भेट्यौ क्या तिमीले त?
यहाँनिर पुग्दासम्म, यहाँभन्दा एक दिन अगाडिसम्म पुग्दासम्म मलाई सबै कुरा आउँछ जस्तो लाग्थ्यो दाइ। यहाँ पछि भोलिपल्ट वर्ष ल अब चाहिँ के सिक्नु पर्ने रहेछ है भन्ने टाइपको धेरै कुरा सिकाएर जानुभयो।
केही आउँदैन रहेछ।
जे होस् नर्मल्ली अब चाहिँ सबै यङ आइसक्यो दाइ, फुटबल फुटसलमा धेरै यङ आइसक्यो होइन।
ओहो,
अब चाहिँ केही गर्नुपर्छ भनेर लागि परेको छ दाइ।
ठिक छ।
हाम्रो
यो कोच, यो सर्टिफिकेट लिनुको अर्थ तिमीहरूले अब नेसनल गेममा कोच एज अ कोचको रूपमा
एज अ कोचको रूपमा हामीले हेर्न पाइयो दाइ, पायो दाइ।
पाइयो होइन। ठिक छ, बेनिफिटहरू राम्रो छ यसको।
भाइ बेनिफिट अब पाइयो भन्दा नि दाइ, अब चाहिँ कोचिङ कसरी गराउने भनेर चाहिँ त्यो चाहिँ आइडिया आयो क्या दाइ। यति चाहिँ भन्छु म, पाउने नपाउने भनेर त आफ्नो ठाउँमा, तर अब चाहिँ कसरी गराउनु पर्छ भन्ने कुरा त्यो चाहिँ म त्यो यस्तो फेरि यो कुरा चाहिँ हामीलाई गुरुले पहिल्यै सिकाइसक्नु भएको थियो होइन।
ए, आफ्नो ठाउँमा छ, हो सही।
अब यो जुन सर्टिफाइड भएर आएपछि चाहिँ त्यो मैले त्यही भन्नु, यो चाहिँ हामीलाई पहिल्यै सिकाउनु भएको थियो क्या गुरुले, सेसन प्लान कसरी बनाउनु पर्छ होइन।
सर्टिफाइड भयो।
त्यहाँनिर गएर केटाहरूलाई सेसन प्लान बनाउनु पर्छ। अब कोच बाहिरबाट आउने क्या, guys session do session plan भन्यो भने सर आउँथ्यो क्या, नलेज पहिल्यै छ।
बनाइदियो है तिमीहरूले।
अहिले कन्ट्रोलिङको सेसन प्लान बनाऊ भन्यो भने सर र कन्ट्रोलिङमा के गर्नुपर्छ यस्तो।
ल ठिक छ, ल ल ल। अब टिपटोको बारेमा नि हामीले चर्चा गऱ्यौँ, अब यो सर्टिफाइड कोचको रूपमा पनि हामीले कुराहरू गरेर अब म थोरै केही अब इन्टरनेसनल फुटबलको बारेमा कुरा गर्छु, किनभने अब धेरैजना नेपाली फुटबलको बारेमा अलिकति वाक्क दिक्क भइरहेको कन्डिसन छ नि त, किनभने अब नेपाली फुटबल त त्यस्तै छ नि त होइन, एन्फाले गर्दाखेरि अलिकति नेपाली फुटबल डाउन पनि परिरहेछ।
हजुर,
सो इन्टरनेसनल फुटबलमा तिमीलाई मनपर्ने प्लेयर चाहिँ को अरे साँच्ची?
अब दाइ फेरि यस्तो यो मन पऱ्यो मन परेन भन्यो भने फेरि मान्छेहरू मलाई सबैजना राम्रो लाग्छ, तर म विशेष मैले ध्यान दिएर मैले एज अ आइडल रूपमा हेरेर चाहिँ Ronaldo, Cristiano Ronaldo from Portugal.
Ronaldo. तिमीहरू त रियल मड्रिडको त्यो एउटा फ्यान क्लब पनि छौ क्यारे?
सब पेनामा छौँ हामी,
छ है तिमीहरू, मैले देखिरहेको हुन्छु, फोटोहरू देखिरहेको हुन्छु।
पेनामा।
अनि रोनाल्डोबाट चाहिँ के सिकिरहेको छौ तिमीले, ल भन।
दाइ अस्ति भर्खर एउटा इन्टरभ्यू आएको थियो क्या होइन, I will give you the map होइन भन्ने, त्यो जुन उसले उसको स्ट्रगलहरू होइन, उसले गरेको त्यो डिसिप्लिन दाइ रोनाल्डोको बवाल हो कि दाइ। मलाई त कसो नि अब फुटबल एट the end फुटबलबाट के गर्छ, गोल हार जितको कुरो होइन, के गर्छ भने गोल हान्नै पर्छ दाइ।
है
विनर लुजमा के गर्छ, के चुज गर्छ, जस्तो विन केले हुन्छ, गोलले, गोल गर, सक्यो दाइ, that's it, simple.
ठिक छ, ल ठिक छ, ल ल। अब लगभग अब हामी लास्ट लास्टतिर नै आइसकेका छौँ। अनि मैले तिमीलाई नसोधेको क्वेसन, अब तिमीलाई चाहिँ केही भन्न मन लागेको कुराहरू छ भने पनि यसो अलिकति।
हजुर, होइन छैन दाइ, अब सबै भनिसक्यो दाइ, नर्मल सबै आइसक्यो।
लगभग सबै कुराहरू आयो नि होइन? भनेपछि एउटा लोकल स्कुल गेम खेलिरहेको केटा, एउटा ताइक्वान्डो खेलिरहेको केटा होइन, उसले चाहिँ एउटा आफ्नै कोचबाट हेरेर केही सिक्छ, अनि सिकेपछि एउटा एकाडेमी सञ्चालन गर्छ। एकाडेमी पनि एउटा विदाउट बजेट अथवा विदाउट केही फाइनेन्सियल सपोर्ट नपाए तापनि एउटा एकाडेमीलाई एउटा ल्याडरमा चढाउँदै माथि लिएर जान्छ। एउटा सक्सेसको स्टोरी चाहिँ तिमीबाट हेरेर सिक्नुपर्छ होइन।
अझ सक्सेस त भएको छैन दाइ, तर अब बिस्तारै हुँदैछ।
हुँदैछ है। कुरा धेरै गर्न मन थियो भने होइन, अब अलिकति समयले पनि नभ्याउने भएको कारणले गर्दाखेरि चाहिँ नेक्स्ट टाइम हामी फेरि भेट्छौँ।
नेक्स्ट टाइम स्योर दाइ, हजुरलाई पनि welcome छ हाम्रो एकाडेमीमा।
है। नेक्स्ट टाइम अब तिमीलाई चाहिँ मैले त्यतिखेर भेट्दाखेरि चाहिँ तिमी चाहिँ एउटा कुनै एउटा ठुलै क्लब लिएर बसिरहेको देख्न पाऊँ, किनभने अलरेडी सर्टिफाइड कोच त भइसक्यो नि त। सो अब हेर्न पाऊँ होइन तिमीलाई। अब हनिफ भण्डारी चाहिँ
होइन दाइ, अब लिग स्टार्ट भयो भने त अब एनी एउटा लिएर बस्छु।
आउँछ र ठिक छ, केही भएन। जे भए नि अहिले भेटेको भन्दा पनि अब नेक्स्ट टाइम भेट्दाखेरि चाहिँ अझै माथि, अझै अब मलाई त थाहा छैन होइन सर्टिफाइड, अब त्यो सर्टिफिकेसन भन्दा पनि अझै बढी, अझै हायर लेभलको सर्टिफिकेटहरू तिम्रो हातमा पाओस् भन्ने मलाई लाग्छ होइन। सो नेक्स्ट टाइम हामी भेटौँला नि त फेरि है।
ओके दाइ, हुन्छ, स्योर।
ल Thank you मेरो पोडकास्टमा आइदिएकोमा। आजलाई चाहिँ यति नै गरौँ न त है त।
ओके दाइ, thank you.
ल thank you, ल By. ल।